सैनिक गतिविधि, खेलाडीको अभ्यास र राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने टुँडिखेल पछिल्लो समय बस पार्क र पार्किङ स्थलमा परिणत भएको हो। तानसेन पुग्ने पर्यटकको आकर्षण भए पनि अव्यवस्था, खुला शौच र सरसफाई अभावका कारण टुँडिखेल दुर्गन्धित हुँदै गएको छ। निर्वाचनका बेला तानसेनलाई ग्रीन सिटी बनाउने बाचा गरेका जनप्रतिनिधिले पनि टुँडिखेलको व्यवस्थापनमा ध्यान नदिँदा स्थानीय चिन्तित छन्।
अहिले चाहिँ चर्चामा के आएको छ भने टुँडिखेललाई चाहिँ बस पार्क बनाउने कि भन्ने चर्चामा आएको छ। यो वास्तवमा ठिक छैन। यो ग्रिन सिटीको अवधारणामा चाहिँ यो एउटा सबै पाल्पावासीहरू, तानसेनवासीहरू, नगरवासीहरू चाहिँ साँझको बेलामा, बिहानको बेलामा र अलिकति चाहिँ खेलकुदको मनोरञ्जन गर्ने ठाउँ भएको चाहिँ यो टुँडिखेलमा वास्तवमा चाहिँ बस पार्क बनाउन चाहिँ उपयुक्त छैन। यसका निम्ति उपयुक्त ठाउँ कहाँ छ त्यो खोजेर त्यसमा चाहिँ व्यवस्थापन गर्न जरुरी भएको कुरा मलाई महसुस भएको छ।
तानसेन नगरपालिकाले भने बस पार्क नभएकै कारण टुँडिखेल संरक्षण र व्यवस्थापनमा समस्या भएको बताएको छ। बस पार्क बनाउने भनिएको ठाउँ वन क्षेत्रमा परेकोले प्राविधिक र कानुनी झमेलाका कारण योजना अगाडि नबढेको नगरपालिकाको भनाइ छ।
हाम्रो अहिलेको एक्जिस्टिङ बस पार्कमा हाम्रो यहाँको जुन गाडीहरू छ नअट्ने अवस्था भएको हुनाले एउटा वैकल्पिक बृहत बस पार्क बनाउने योजनामा हामी लागिराखेका छौँ। यो काम चाहिँ आगामी सालदेखि सुरु गर्न सक्छौँ होला भन्ने हामी विश्वास लिएका छौँ। किनभने हामीले जहाँ बस पार्क निर्माण गर्ने भनेर सोच राखेका थियौँ त्यहाँ वनको क्षेत्र पर्छ र वनबाट हामीलाई अहिलेसम्म अनुमति दिने वा हामीलाई चाहिँ सहयोग गर्ने खालको स्थिति देखिएको छैन। तर पनि हामीले त्यसलाई प्रयत्न गर्दैछौँ। हामी के आशा गर्छौँ भने आगामी आर्थिक वर्षदेखि त्यसको सुरुवात गर्नेछौँ र चाँडै नै त्यसको चाहिँ तयारी हुनेछ।
स्थानीय भने चुनाव जित्न फोस्रो आश्वासन दिने तर पूरा नगर्ने प्रवृत्ति स्थानीय सरकारका जनप्रतिनिधिले पनि दोहोर्याएको गुनासो गर्छन्।